सप्तरीको पछिल्लो अवस्थाबारे जानकारी दिन सम्पर्कमा हुनुहुन्छ एबी न्युज कर्मी रूपेश यादव। रूपेशजी, सप्तरीको हिजोको घटनालाई लिएर आज बन्द आह्वान गरिएको छ। राजविराजको पछिल्लो अवस्था अहिले कस्तोको छ? बन्दको प्रभाव कतिको परेको छ?
पक्कै पनि जसरी मङ्गलबार राति प्रहरीको गोली लागेर स्थानीय एकजना लालु यादवको मृत्यु भइसकेपछि हिजो दिनभरि राजविराजको अवस्था तनावग्रस्त अवस्थामै रह्यो। प्रहरी र प्रदर्शनकारी बीच झडप तथा मुठभेडको अवस्था रह्यो। आँसु ग्यास लगायत फायर समेत गरियो। त्यसै अवस्थामा चाहिँ हिजो दिनभरिको राजविराजका अवस्था माहौल तातिरहेकै अवस्थामा त्यहाँका आन्दोलनकारी र जिल्ला प्रशासन कार्यालय बीच भएको 24 घन्टे अल्टिमेटमलाई लिएर आज पनि राजविराज बजार चाहिँ व्यवसायीहरूले बन्द गरिएको घोषणा गरेका छन्। त्यस राजविराजमा अहिले फाटफुट्ट पसलहरू बाहेकका पसलहरू बन्द देखिएको छ। व्यवसायीहरू यहाँ चाहिँ आन्दोलित छन् र राजगढ घटनालाई लिएर 24 घण्टाभित्र दोषी उप कारबाहीका माग राख्दै जिल्ला प्रशासन कार्यालयमा चाहिँ अल्टिमेटम सहित चाहिँ अल्टिमेटम दिएर चाहिँ 24 घण्टाको आज चाहिँ साँझ समय समाप्त भएपछि भोलि चाहिँ सङ्घर्ष समितिले चाहिँ आन्दोलनका कार्यक्रमहरूलाई चाहिँ थप प्रभावकारी ढङ्गले ल्याउने चाहिँ हामीसँग बताउनु भएका छ। ती पीडितका तर्फबाट बनाइएका सङ्घर्ष समितिका संयोजक त्यहीँका दिपेन्द्र यादव हामीसँग अहिले उहाँ चाहिँ जोडिनु भएको छ र उहाँहरूको माग तथा आन्दोलनका कार्यक्रमहरूका विषयमा पनि हामी उहाँसँगै जानकारी लिने प्रयास गर्दैछौँ। हामीसँग चाहिँ जोडिसक्नु भएको छ त्यहाँ संयोजक दिपेन्द्र यादव, जो आन्दोलन पीडित पक्षबाट चाहिँ संयोजक पनि हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। यति बेला हामी एबी न्युज समाचार प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद।
तपाईँहरूले चाहिँ जसरी चाहिँ त्यो घटना र माग मुद्दाहरू राखेर अहिलेको अवस्थाको बारेमा समेत बताइदिनु। अब आगामी कार्यक्रम योजनाहरू के के छन्?
अब के छ भने तपाईँको होइन, त्यो विद्यालय व्यवस्थापनको त्यो अध्यक्ष लालु प्रसाद यादवजी हुनुहुन्छ होइन, उहाँलाई प्रहरीले निर्मम तरिकाले जुन हत्या गर्नुभएको छ, त्यसको हामी चाहिँ यो म राजगढ गाउँपालिकाको नेपाली काङ्ग्रेसको सभापति भएको नेताले, त्यो गाउँले भएको नेताले होइन, त्यसलाई म घोर भर्त्सना गर्छु र के छ भने दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गर्दछु, जोरदार माग गर्दछु। किनभने हामीहरू दिनभरि आन्दोलन भएपछि त्यसपछि हामी सिडिओ साहबकोमा ज्ञापन पत्र बुझाएको छु र ज्ञापन पत्रमा के छ भने हाम्रो चाहिँ 5 माग छ। के छ भने दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो होइन, जसले गोली चलाएको छ निर्दोष हत्या हुनु पर्यो र त्यो यदि दोषी साबित भएको छ भने त्यसलाई ज्यान मुद्दा दर्ता हुनु पर्यो। त्यसपछि के छ भने पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्यो र के छ भने शहीद घोषणा समेत गर्नु पर्यो। र त्यहाँको बोर्डरमा जुन वर्षौँदेखि तस्करीको जुन कारोबार भइरहेछ त्यो तस्कर वास्तवमा हो के, त्यसलाई हामी तस्कर भन्ने होइन। एकतर्फ के छ भने यता हाम्रो राजविराज सदरमुकामको 13 किलोमिटर दूरीमा चाहिँ बोर्डर एरियामा खुल्लायाम ट्रकको ट्रक दारू जान्छ, त्यतिखेर प्रहरीको आँखा पर्दैन। तर के छ भने 5 कार्टुन 10 कार्टुन जहाँ जुन स्टोरेज हुन्छ त्यहाँ प्रहरी रातारात गएर छापामारी गर्छ। त्यो के हो? ट्रक ट्रक जो लागु औषध जुन सप्लाई हुन्छ त्यहाँ के छ भने के राजगढमा लागु औषधको त्यो कतै खेती व्यापारी भइरहेछ होइन।
जसरी अब प्रहरीले भनिरहेको छ त्यहाँ हामीले चाहिँ तस्करलाई गोली चलायो, तस्कर मर्यो भने त्यो लालु यादव तस्कर हो?
एउटा कुरा म प्रहरीसँग के आग्रह गर्न चाहन्छु भने पहिला तस्कर कसलाई भन्ने त, तस्कर हो के, त्यो कुरा पहिला बुझ्नु पर्यो। के छ भने राजविराज सदरमुकामबाट ट्रक ट्रक दारू त्यहाँ जान्छ झौरा हाटियामा, झौरा हाटियाबाट तपाईँको के छ भने दारूहरू बिक्री वितरण हुन्छ। त्यो नेपाल सरकारको ट्याक्स र त्यो के छ भने प्यान भ्याट सबै छुट्टा भएर त्यो मान्छे 100 मिटरमा तपाईँको प्रहरी चौकी छ, त्यो प्रहरी चौकीलाई थाहा छैन। त्यो लालु यादव विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, तस्कर होइन। जसले तस्कर भनेको छ भने त्यो तस्करको वास्तवमा चाहिँ बढावा, तस्करलाई के छ भने संरक्षण गर्छ। तस्करको आडमा के छ भने एउटा निर्दोष व्यक्तिलाई हत्या गरिएको छ प्रहरीले।
होइन,
भनेपछि यसले लालु यादवको घटना हो, त्यो हत्या भएको,
हत्या भएको त्यो तस्करको आडमा केही तस्कर त्यसलाई नत्र के छ भने मान्छे हात समातेर कतिको न्याय उचित कुरा हो। त्यो मान्छेलाई दुइटै हात समातेर गोली हानेछ।
प्रहरीले दुईटा हात समातेर गोली हाने हो,
नत्र के भन्छु भने जतिखेर तपाईँको लालु आएको छैन प्रहरीले त्यतिखेर के छ भने उसको अब त्यही छरछिमेकीहरूको त्यो स्थानीय त्यो नेता पनि हो, त्यो के छ भने त्यसको छरछिमेकीको त्यो अब सानो सानो त्यो तपाईँको बोर्डर साइडमा त्यो झाप्रोहरू बनाउनु भएको छ, त्यही त्यो दारू स्टोरेज गर्नको लागि सबै पुलिसहरूलाई त्यो कुरा थाहा छ।
कसरी भन्नुहुन्छ?
त्यो आज हो 10 वर्षदेखि चलिआइरहेको कहानी। र त्यसमा के छ भने तपाईँको के छ त्यो बल जबरजस्ती बल प्रयोग गर्दाखेरि अब के छ भने त्यसलाई यो रोक्न खोजेको, त्यो त्यहाँ चाहिँ रोक्न खोज्दाखेरि के छ भने यो भागेर होइन, त्यो एकदम उभिएर गेटनिर उभिरहेको छ। त्यतिखेर प्रहरीले समातेछ। जब 8:30 बजेदेखि उसलाई 9:30 बजीसम्म छोडेकै छैन भने उसले कसरी त्यहाँबाट चाहिँ त्यसको मुठभेडमा गोली लाग्यो त, होइन? कसरी भाग्यो त? त्यसको के हुन्छ भने पुलिसको के छ भने त्यो चेक जाँचमा आउँछ नि त, एउटा फोरेन्सिक रिपोर्ट हुन्छ कि के हुन्छ, तपाईँको कति टाढाबाट गोली हानेको छ त, कति टाढाबाट मान्छे भागेर गएको छ त, त्यो पनि हुन्छ नि त, होइन? त्यसलाई के छ भने यदि के छ भने प्रहरीले एउटा कुरा के छ भने यहाँको एसपीसँग कुरा हुँदाखेरि
अब जसरी यो 24 घन्टे अल्टिमेटम आज तपाईँहरूको साँझ चाहिँ समाप्त हुन्छ देखिन्छ होइन? अब त्यो अल्टिमेटम समाप्त भइसकेपछि तपाईँहरूको माग मुद्दा राज्यले सम्बोधन गरेन, सुनिदिएन भने त्यसपछिका आन्दोलनका स्वरूपहरू के हुन्छ, कसरी जान्छ?
त्यसपछि के छ भने त्यसपछिको आन्दोलन स्वरूप त्यहाँ आगो बल्छ। भोलिदेखि के छ भने हाम्रो अनिश्चितकालीन त्यो चरणबद्ध आन्दोलन सुरु हुन्छ। भोलि के छ भने हामी फेरि आफ्नो तरिकाले चाहिँ के छ भने सङ्घर्ष समिति बसेर त्यसको निर्णय अनुसार हामी चरणबद्ध रूपमा हामी आन्दोलन चाहिँ के छ भने घोषणा गर्छौँ।
हस्, धन्यवाद। यति बेला हामीसँग हुनुभएको थियो राजगढ गाउँपालिकामा प्रहरीको गोली लागेर मृत्यु भएका लालु यादवको पक्षमा पीडित सङ्घर्ष समिति बनाइएका अध्यक्ष दिपेन्द्र यादवजी रहनु भएको थियो। उहाँले हामीले चाहिँ सम्पूर्ण
रूपेशजी, यहाँले दिपेन्द्र यादवसँग कुरा गर्नुभयो, यहाँले प्रश्न पनि गर्नुभयो र थप कार्यक्रमको घोषणा, अब आन्दोलनको घोषणा के हुन्छ भनेर सोध्नुभयो। यदि यो माग 24 घण्टाभित्र पुरा नभएको खण्डमा भनेर सङ्घर्ष समितिले जुन ज्ञापन पत्र बुझाएको विषयमा यहाँले पनि प्रश्न गर्नुभयो। तर अब जिल्ला प्रशासन कार्यालय के भन्छन् त यो 24 घण्टाभित्र उहाँहरूको माग कतिको जायज छ? 5वटा माग राखेको छ, त्यसमा कतिवटा माग शर्तहरू पुरा गर्न सकिन्छ अथवा सकिन्न, के भन्छन् त?
पक्कै पनि सन्दर्भमा हामी केही बेर अगाडि मात्र 10-15 मिनट अगाडि मात्र सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी भोला दाहालसँगको टेलिफोन सम्पर्कमा कुराकानी हुँदाखेरि उहाँले हामीसँगको यसो सन्दर्भमा चाहिँ उहाँले भन्नुभएको छ, पीडित पक्ष तथा यहाँका चाहिँ प्रहरी प्रशासन मार्फत हामीले चाहिँ घटनाको यथार्थ विषयहरूलाई बुझ्दैछौँ र यसमा चाहिँ यो घटनाको यथार्थ विवरणलाई ल्याइसकेपछि, यो घटना यथार्थ बुझिसकेपछि यस सन्दर्भमा हामीले चाहिँ आवश्यक कानुन बमोजिमका कार्यहरू अगाडि बढाउने र पीडित पक्षलाई न्याय दिलाउनका लागि पहल कदमीहरू गर्ने उहाँले हामीसँगको टेलिफोन सम्पर्कमा चाहिँ उहाँले बताउनु भएको छ। र आज दिनभरि उहाँले अहिले एक घन्टा पछि उहाँले चाहिँ पीडित पक्षहरूबाट पनि वार्ताका लागि पहल गर्नु भएको हामीसँग टेलिफोन मार्फत जानकारी गराउनु भयो।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो एभी न्युज खबरका सप्तरी संवाददाता रूपेश यादव। अब लागौँ बाँकी समाचारतर्फ। एभी न्युज टेलिभिजन मध्य प्रदेशका ब्युरो प्रमुख वैद्यनाथ यादव उप हिजो राति आक्रमण भएको छ। एभी न्युजको लोकप्रिय कार्यक्रम एभी न्युज पहलका लागि राजविराज स्थित दर्शन चोकबाट सप्तरीको राजगढ 2 कमलपुरका लालु यादवको प्रहरीले चलाएको गोली लागि मृत्यु भएको घटनाबारे प्रत्यक्ष प्रसारण गरिरहेकै बेला यादवमाथि एक समूहले आक्रमण बिथोल्ने प्रयास गरेका हुन्। तत्काल कार्यक्रम स्थलमा जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव काफले र सशस्त्र प्रहरीका इन्सपेक्टर सञ्जीव मगरदैया यादवको नेतृत्वमा पुगेका सुरक्षाकर्मीले पत्रकार यादवलाई सुरक्षित स्थानतर्फ लगेका थिए। घटनाको स्थानीय युवाहरूले विरोध जनाएका छन्।